गणतन्त्रवादीहरू दलहरूलाई उहाँले राम्रोसँगले चाहिँ भनिसक्नु भएको छ। उहाँले राजसी शैलीबाट त्यो भनेको पनि नि ठुलो गाली नै हो, बम नआत्नुहोस् है भनेर। अब यी बुच्चडहरूले बुझ्छन् बुझ्दैनन् मलाई थाहा छैन, तर अब मैले गाली गरिराख्नु पर्दैन। गाली गर्ने दिन मेरा गए पक्कै। र मैले अरू सार्वजनिक गर्ने कुराहरू जस्तो महाकालीका फाइल, अरू अरू फाइलहरू छन्, ती खोल्ने कुरा त निरन्तर गरिरहेको छु।
दादा, पोखरामा के अब तपाईँले एकदम घोषणा गर्नुभएको छ, पोखरामा के छ त अब?
पोखरामा हाम्रो चाहना के हो भन्दाखेरि लाखौँ मान्छेको उपस्थितिमा हामी त्यहाँबाट यो देशमा व्यवस्था परिवर्तन गर्नलाई सम्भव होस् गरेर आन्दोलनको घोषणा गर्छौँ।
साथै भक्तजनहरूले खाद्यान्न सामग्रीहरू ल्याउनु भएको छ भने भोजनालयमा सम्पर्क गर्नुहुन म अनुरोध गर्न चाहन्छु।
त्यो कार्यक्रममा राजा आउनुहुन्छ होइन त पोखरा कार्यक्रममा?
साथै पूजाको सामग्री दौरी लिएर आउनु भएको छ भने त्यसलाई हलमा लिएर
राजालाई हामीले निम्ता गर्छौँ, आउनु नआउनु राजाको कुरो हो। अब मैले आउँ भनेर भन्ने कुरो पनि भएन। पहिला मैले एक ठाउँमा बोलाउँदा पनि मुन्टो हल्लाउनु भएको थियो, आउनु भएको थियो।
बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अब अहिले मैले राजालाई भेटेको छुइनँ, राजालाई भेटिसकेपछि त्यो कुरा पनि थाहा हुन्छ।
आर्थिक सहयोग गर्न चाहनुहुने भक्तजन।